गत भदौ 23 र 24 को युवा विद्रोहबाट नेकपा एमाले सत्ताच्युत भएको थियो। जेनजी आन्दोलनले एमाले कंग्रेसलाई सत्ताच्युत मात्रै गरेन, संसद नै विघटन गरेको थियो। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेपछि बिहिबारदेखि नयाँ संसदको अधिवेशन सुरु भएको छ। संसदको अधिवेशन सुरु भएसँगै एमाले सडकमा मात्रै होइन, सदनमा पनि उत्तिकै आक्रामक बन्ने संकेत गरेको छ। संसदको ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको अध्यक्षतामा पहिलो बैठक सुरु भए लगत्तै एमाले आफ्नो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीको विरोध जनायो। एमाले अध्यक्ष ओली र कंग्रेस नेता रमेश लेखकलाई मुलुकी कार्यविधि दफा 181 र 182 गलत ढङ्गबाट प्रयोग गरेर बन्दी बनाइएको भन्दै बरालले आपत्ति जनाए।
पूर्व प्रधानमन्त्री तथा पार्टीको अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसको नेता रमेश लेखकलाई फौजदारी कार्यविधि 181 र 82लाई गलत ढङ्गले प्रयोग गरेर आज बन्दी बनाइएको छ। यो गम्भीर आपत्तिको विषय छ।
संघीय संसद सचिवालयमा अघिल्लो दिनको सर्वदलीय बैठकको सहमति अनुसार नै बनेको कार्यसूची अनुसार एमाले संसदीय दलका नेता रामबहादुर थापालाई शुभकामना मन्तव्य राख्न 8 मिनेटको समय निर्धारण गरियो। उनी पुरै समय बोलेनन्। 6 मिनेट मात्रै बोलेका थापाले जेनजी आन्दोलन नै रासोपाको षड्यन्त्रको स्वरूप भएको आरोप लगाए। अवैधानिक ढङ्गले उक्त आन्दोलनको रासोपाले नेतृत्व गरेको आरोप थियो। फागुन 21 गतेको निर्वाचनले त्यसलाई वैधानिकता दिएको भन्दै आन्तरिक रूपमा नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बरबरा फाउन्डेसन नामको एनजीओ लगायतका पात्र तथा संस्थाहरूको रासोपाको विजयमा निर्णायक भूमिका रहेको तथ्यहरूले पुष्टि गरेको थापाले जिकिर गरे।
सम्माननीय सभामुख महोदय, नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
थापाले रासोपाको जादुमय जितमा बाहिरीय शक्तिको हात रहेको पनि दावी गरे। बाहिरीय शक्तिको रूपमा उनले टिओबीदेखि एआई र अल्गोरिदमतर्फ इङ्गित गरे, जसलाई थापाले गोएबल्सको संज्ञा समेत दिए।
यो जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असङ्ख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायकको र हत्याराको रूपमा स्थापित गरे।
एमाले कार्यवाहक अध्यक्ष समेत रहेका थापाको मन्तव्य अघि सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेले प्रतिपक्षको आवाज कमजोर हुन नदिने प्रतिबद्धता जनाएका थिए। विगतमा सरकारले आफूलाई बोल्न समेत नदिएको हुँदा आफ्नो सरकारले विपक्षीहरूलाई सम्मान गर्ने बताए पनि सरकारका गृहमन्त्री सुदन गुरुङले भने थापाले बोल्दै गर्दा धारे हात लगाएको देखिन्थ्यो। ओली पक्राउको विरोधमा सडकबाट पनि आन्दोलन सुरु गरिसकेको एमाले कानुनी लडाईँ पनि लड्ने बताएको छ। संसद बैठकको पहिलो दिनकै एमालेको अभिव्यक्तिले सदनको मोर्चालाई आक्रामक बनाउने संकेत देखाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।